नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। मञ्चमा आसीन हाम्रा निमन्त्रणा स्वीकार गरेर अतिथिका रूपमा आउनुभएका विभिन्न हिन्दूवादी सनातनवादी सङ्घ संस्थाका प्रमुखज्यूहरू, हाम्रा बीचमा विश्लेषक एवं हाम्रा पार्टीका नेताज्यूहरू र यस सभा हलमा उपस्थित जनसमुदाय, हाम्रा पार्टीका नेता कार्यकर्ता, विभिन्न जिल्लाबाट हाम्रा नेताहरू पनि पाल्नु भएको छ। बारा जिल्लाबाट, धनुषाबाट, रूपन्देहीबाट, सिराहाबाट, पर्साबाट, सर्लाहीबाट यहाँ नेता प्रतिनिधिज्यूहरू पाल्नु भएको छ। उहाँ लगायत सबजनामा मेरो जय श्रीरामको अभिवादन छ। जय श्रीराम, जय श्रीराम, नेपाल आमाको। आज हामी देशको विषम परिस्थितिमा यो राष्ट्रिय एकता दल घोषणा गरिरहँदा यो देशमा लगभग लगभग 150 वटा राजनीतिक दलहरू छन्। ती राजनीतिक दल हुँदा हुँदै आज राष्ट्रिय एकता दलको आवश्यकता किन पर्यो? आदरणीय मित्रगणहरू, यो देशमा जति राजनीतिक दलहरू छन् उहाँहरूको विचार विदेशी विचार बोकेर नेपालको धरतीमा उहाँहरू राजनीति गरिराख्नु भएको छ। र कुनै पनि मुलुक आज जुन हामी मुलुकको दुर्दशा भोगिरहेका छौँ त्यसको कारण कुनै पनि मुलुक बाहिरी विदेशी विचारधाराबाट अगाडि बढ्न सक्दैन। यो आज हाम्रो मुलुकको दुर्दशाले साबित गरेको छ। हाम्रा देशमा विशेष गरेर दुईटा विचारधाराका लगभग लगभग 150 वटा राजनीतिक दलहरू छन्। एउटा समाजवादमाथि विश्वास गर्ने, अर्को साम्यवादमाथि विश्वास गर्ने। यी दुवै विचारधाराहरू विदेशबाट आएका विचारहरू हुन्। त्यसकारण मित्रगण, हामी यो राष्ट्रिय एकता दलको घोषणा गरिरहँदा तपाईँहरूलाई गौरवका साथ सिना तानेर छाती ठोकेर भन्न सक्छौँ, यो राष्ट्रिय एकता दल यो भूमिको, यो माटोको विचार लिएर अगाडि बढ्ने बाचा गरिरहेको छ। र जुन राजनीतिमा, जुन देशमा यो देशको माटोलाई सुहाउँदो विचार यदि राजनीतिमा जान्छ भने निश्चित रूपमा त्यो देश समृद्ध हुन्छ, त्यो देश दुनियाँको मार्गदर्शन गर्छ। त्यसको आधारमा हामी यस राष्ट्रिय एकता दलको वैचारिक अधिष्ठान भनेको एकात्म मानववाद र सांस्कृतिक राष्ट्रवाद। म भन्न चाहन्छु, यी देशमा दुईवटा जुन विचारधारा, बाहिरी विचारधाराको मैले कुरा गरेँ, त्यो विचारधाराहरूले के सिकाउँछ? त्यो विचारधाराले यो देशलाई भौतिकवाद, यानि यो देशलाई एउटा माटोको टुक्रा मात्रै, भूगोलको टुक्रा मात्रै ठान्ने विचारहरू हुन्। र त्यस्ता जुन राजनीतिक पार्टीहरूले यो देशलाई एउटा भूगोलको टुक्रा मात्रै ठान्ने विश्वास गर्छ र सिकाउँछ भने त्यस राजनीतिक दलबाट भ्रष्टाचार, व्यतिथि, अन्याय बाहेक अरू केही कुरा हामी पाउन सक्दैनौँ। त्यसकारणले हामी एकात्म मानववाद र सांस्कृतिक राष्ट्रवाद जुन विचार छ त्यो यो भूमिको विचार हो, यो भूमिको, यो माटोलाई सुहाउँदो किनभने एकात्म मानववाद र सांस्कृतिक राष्ट्रवाद जुन विचार हो, त्यो विचारले के भन्छ, यो नेपाल भनेको यो मात्र भूगोलको टुक्रा होइन, भूमिको टुक्रा मात्र होइन, यो नेपाल भनेको, यो धरती भनेको हाम्रो जननी हो, नेपाल भनेको हाम्रो आमा हो। र जुन राजनीतिक दलले यो भूमिलाई आमा ठान्छ, निश्चित रूपमा ती राजनीतिक दलका नेता कार्यकर्ताहरूले आफ्नो आमासँग गद्दारी गर्दैन, भ्रष्टाचार गर्दैन। त्यो महान विचार बोकेर हामी यो राष्ट्रिय एकता दल आज यो देशको मुहार हेर्नको लागि आएका छौँ। तपाईँहरू सोध्न चाहन्छु, जसरी हामी घरमा बस्छौँ, घरमा बस्दा जसरी हामीलाई जन्म दिने आमासँग, आमाको विरुद्धमा, आमाको खिलाफमा हामी सोच्न सक्दैनौँ, ठिक त्यस्तै यदि यो 3 करोड नेपाली जनताको भावमा यो देश हाम्रो आमा हुन्, नेपाल हाम्रो जननी हो, यो यदि भाव पैदा भयो भने, यो देशको नेताहरूमा यो भाव पैदा भयो भने, जसरी हामी आफ्नो जन्म दिने आमाको विरुद्धमा सुन्दैनौँ, आमालाई सँग गद्दारी गर्दैनौँ, ठिक त्यस्तै यदि यो देशको नेताहरू, राजनीति गर्ने पार्टीले यो कुराको बोध गर्यो भने आफ्नो देशसँग, आफ्नो नेपाल आमासँग न गद्दारी गर्छ न त्यसको विरुद्धमा सुन्न सक्छ। त्यस विचारधाराको लागि यो राष्ट्रिय एकता दल आउनु परेको छ। मित्रगण, कुनै पनि मुलुकको राष्ट्रियता के हुन्छ? हरेक मुलुकको राष्ट्रियता भनेको त्यो मुलुकको आदि अनादि कालदेखि चलिआइरहेको संस्कृति नै त्यो मुलुकको राष्ट्रियता हुन्छ। हाम्रो मुलुकको राष्ट्रियता के हो? हाम्रो मुलुकको आदि अनादि कालदेखि चलिआइरहेको संस्कृति के हो? त्यो हिन्दू दर्शन हो, हिन्दू सभ्यता हो। र त्यो सभ्यतालाई यदि समाप्त गरिन्छ भने त्यो देशको राष्ट्रियता समाप्त हुन्छ। त्यो देशको राष्ट्रियता समाप्त भयो भने हामी निश्चित रूपमा विदेशीहरूको गुलाम हुन पुग्छौँ। र त्यही षड्यन्त्रको तहत यो देशमा पहाडी क्षेत्रहरूमा रोम र जेरुसलेमका दलालहरू आफ्नो अखाडा बनाएर दिनरात काम गरिरहेका छन् भने तराईको भूभागहरूमा तालिबान र जिहादीहरूको दलालहरू पुरै तराईलाई अशान्त बनाएर राखेका छन्। यस कारणले यो राष्ट्रिय एकता अभियानको जन्म भएको छ। यो राष्ट्रिय एकता अभियानको जन्म के को लागि भएको छ भने तराईमा जुन जिहादी आतंकवादको बीजहरू रोपेर षड्यन्त्र भइरहेको छ, जिहादीहरूलाई प्रशिक्षण बढाउने, जिहादी खडा गर्ने जुन ट्रेनिङ क्याम्पहरू सञ्चालन भइरहेको छ, त्यसलाई प्रतिबन्ध लगाउने यो राष्ट्रिय एकता अभियानले बाचा गर्दैछ। यति मात्र होइन, पहाडी भूभागमा अवैध चर्चको नाममा नेपालीहरूको संस्कृतिलाई कुठाराघात पुर्याउन, नेपालीहरूको संस्कृति अतिक्रमण गर्नको लागि जुन दिनरात जेरुसलेम र युरोपहरूबाट जुन फन्डिङ ल्याएर कार्य गरिरहेका छन्, नेपालीहरूको संस्कृति अतिक्रमण गरिरहेका छन्, त्यस्ता अवैध चर्चहरूलाई पनि हामी प्रतिबन्ध लगाउनेछौँ भनेर आज बाचाका साथ यो राष्ट्रिय एकता दल घोषणा गरिरहँदा हर्षका साथ हामी यो राष्ट्रिय एकता अभियान, राष्ट्रिय एकता दल सामान्य दल होइन। आज हामी उभिएका छौँ जुन ठाउँमा एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो दलमा त देशमा सधैँ दुईटा दल घोषणा भइरहेको छ, आज यो दल घोषणा भइरहेको छ। केही मिडियाका साथीहरूले भन्नुभयो, म भन्न चाहन्छु मित्रगण, याद गर्नुहोस्, आज जुन भ्रष्ट र विदेशीका दलालहरूको पार्टी भनेर चिनिएको छ समाजमा, त्यो दलहरूको घोषणा सभा भइरहँदा विदेशीहरूको हातमा रिमोट कन्ट्रोल हुन्थ्यो र हामी ताली यो राष्ट्रिय एकता अभियान, राष्ट्रिय एकता दल यो देशको दल हो। कुनै विदेशी शक्तिको हातमा, कुनै विदेशी संस्कृतिको हातमा यसको रिमोट कन्ट्रोल छैन साथीगण। त्यसकारण यो गौरवको क्षणमा हामी यो देशको सनातन संस्कृतिलाई बचाउनको लागि यो राष्ट्रिय एकता दलको आवश्यकता परेको हुनाले आज हामी यो घोषणा सभाको माध्यमबाट यी देशका भ्रष्ट नेताहरूलाई, यी देशमा रहेका विदेशी दलाल नेताहरूलाई र पार्टीहरूलाई यो मञ्चबाट म खबरदार गर्न चाहन्छु कि खबरदार, अब यो नेपाल आमाको अस्तित्वसँग धेरै खेलवाड गर्न पाइँदैन। यो राष्ट्रिय एकता दल आइसक्यो नेपाल आमाको रक्षाको लागि। खबरदार, खबरदार, खबरदार। साथीहरू, आज यस राष्ट्रिय एकता दलको घोषणा पत्रहरू तपाईहरूले सुन्नुभयो, हाम्रो विद्वान हाम्रा नेताले सुनाउनु भयो। निश्चित रूपले यो देशको मुहार हेर्नु छ भने यो देशमा आज युवा पलायन छ, हामी पलायनको बाटोमा छौँ। डेली रोजाना विदेशी नै हाम्रा युवाहरूको हातमा कि त अरब कतारहरूमा गएर गर्मीमा पसिना बगाएर अरूको देश बनाउनु परेको छ, कि त युरोपमा गएर अरूको भाडा मार्नु परेको छ हाम्रा युवा साथीहरूलाई। मित्रगण, हामीसँग हाम्रा पूर्वजले विरासतमा दिएको छ समृद्धिको बाटो, तर यी विदेशीका विचार बोक्ने राजनीतिक दलहरूले त्यो विरासतलाई, त्यो समृद्धिको बाटोलाई बन्द गरेर झुटो समृद्धिको नाटक र मञ्चन गर्दैछन्। त्यो एउटा हास्यास्पद छ मित्रगण। यो देशलाई समृद्ध बनाउनु छ भने म अझ पनि भन्न चाहन्छु, यो देशलाई समृद्ध बनाउनु छ भने दुनियाँमा 300 करोड सनातनीहरू छन्। देश दुनियाँमा एउटा पनि कुनै कुनामा हिन्दूको देश छैन, सनातनीको लागि कुनै पनि देश छैन, भूमि छैन। म आज यो घोषणा सभाबाट आह्वान गर्न चाहन्छु, यदि यो देशलाई 300 विश्वमा रहेका 300 करोड हिन्दू सनातनीहरूको एउटा मुलुक बनायो भने ती 300 करोडबाट जम्मा 50 करोड हिन्दूहरू सनातनीहरू यदि तीर्थाटनको लागि आयो भने यो देश समृद्ध हुन्छ। हामीलाई न विदेश पलायन जानुपर्छ, न अरूको भाडा बस्काउनुपर्छ। घरमा बसी बसी सबको घरमा दलत बर्सिन्छ। यत्रो ठुलो समृद्धिको हाम्रा पूर्वजहरूले विरासतमा दिएर समृद्धिको बाटो दिएर गएका छन्, तर यी विदेशी विचार मान्ने राजनीतिक दलहरूले यस्ता ठुला महान बाटोलाई निस्तेज गरेर, बन्द गरेर झुटो कहीँ पानी जहाजको नाममा, कहीँ रेल चलाइदिन्छु भन्ने नाममा, कहीँ सिङ्गापुर बनाइदिन्छु भन्ने नाममा हामीलाई सपना पालेर हामी नेपाली र हिन्दू समाजलाई मूर्ख बनाउनुभन्दा, यिनीहरूले आफ्नो रजाई गर्नुभन्दा अन्य कुनै काम गरेका छैनन्। त्यस कारणले यो राष्ट्रिय एकता दलले संस्कृति बोकेको दल हो। त्यस कारणले हामीले संस्कृतिको पहिचान, संस्कृतिको, हिन्दू सनातन संस्कृतिको आस्थाको केन्द्र माता तुलसी, जो पर्यावरणीय हिसाबले पनि दुनियाँलाई पर्यावरणको माध्यमबाट दुनियाँलाई स्वस्थ, निरोग र अक्सिजन प्रदान गर्नुहुन्छ, उहाँलाई हामी चुनावी चिन्ह, चुनाव चिन्ह लिएर आज तपाईँहरू समाजको बिचमा जाने नै छौँ र निश्चित रूपले यो देश बनाउने जुन सपना छ, त्यो सपनालाई साकार पार्नको लागि जनसमुदायहरूको सहयोग, समर्थन र तुलसी मठमा को चुनाव चिन्हमा मत दिएर यो राष्ट्रिय एकता दलको जुन बाचा छ, त्यसलाई पुरा गर्नको लागि तपाईँ।
हामी सबैको साथ सहयोग।